सिन्धुली, यो सिन्धुली बजार प्रवेशद्वार भयो।
यताबाट
ल है, अब हेटौँडातिर हामी सिन्धुली बजार हुँदै हेटौँडा जाँदैछौँ साथीभाइ हो।
ए
हेटौँडाको साथीहरूले हेटौँडामा बसौँ भन्दैछन्, टिमै लिएर आउनुहोस् भन्दैछन्। अब मैले भने अब हामी सबै पुग्नुपर्ने छ, हेटौँडामा नबसौँ, पछि आउँदा बसौँ भनेको छु।
हजुर।
हेटौँडामा पनि पुरै त्यो बिच बजारमै छ त्यहाँ हाम्रो जनताहरूको।
ए
लौ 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 लौ, अब सिस्नेरीको बाटो छोटो रे,
सहर जस्तै रहेछ नि है यो चाहिँ।
सिस्नेरीको बाटो छोटो अनि गढीको चाहिँ लामो।
तपाईँहरूलाई यो मैले
लो यो बजार हो सिन्धुली बजार, यो सिन्धुलीको एकदम सदरमुकाम बजार हो। ल गुरु भन्नुहोस् के के हो यो?
सिन्धुलीको बजार
मेन बजार हो।
माथिबाट हेर्दा केही देख्दैन कि छिरेको मात्रै
ल
त्यही भएर तपाईँहरूलाई यताबाट ल्याइदिएको हो क्या।
ल, हामी रोड रोडमा हिँडेको कारणले यो बजार नदेखाएको हो। आज चाहिँ सिन्धुली भित्र बजारबाट आएको है साथीभाइ हो। सिन्धुली गढी घुमेर हेर्दा गढी चाहिँ माथि छ अनि कति नै राम्रो घरबाट मार्यो नि मायाले मार्यो भन्ने गीत छ।
स्ट्यान्ड लागेको छ।
यो चाहिँ माडी हो,
यो चाहिँ के हो? यो सिन्धुली माडी।
माडी।
ल माडी है, माडी साथी हो यो सिन्धुली माडी बजार। हाम्रो गुरुले यसको इन्ट्रोडक्सन दिँदै हुनुहुन्छ, परिचय। सिन्धुली माडी बजार के हो यो? सिन्धुली बजार कमलामाई नगरपालिका बजार रहेछ यो सिन्धुली बजार। ल मेन बजारहरू यस्तो छ। यहाँको मान्छेले गर्मी त हुँदो हो, तर पानी परेर शीतल भयो आज।
गर्मी हुँदैन
यहाँ लुगा हेर्दा कसैलाई गर्मी लागे जस्तो, कसैलाई चाहिँ जाडो लागे जस्तो देखिन्छ। कोही कोहीले ज्याकेट ओढेको पनि देखियो यसरी, कोही कोहीले अलिकति ज्याकेट नओढेको पनि देखियो।
देखियो होइन।
ल ओहो, के हो यो मेन बजार?
मेन बजारै त्यो उतै हो।
यो चाहिँ के हो? न्यु रोड बजार जस्तै हो यो,
यो न्यु रोड, यो न्यु रोड वान वे बजार फेरि यो त।
वान वे बजार।
यो त यता छिरेर मात्रै उता आउनु पाउँदैन।
यो यताबाट जाने उताबाट आउन नपाउने बजार।
माथिल्लो बजार आउनु यता जाने मात्रै।
ल यो सब कहाँ कहाँको मान्छे आएर व्यापार गरिरहेछ यहाँ हो है। अब कहाँ पस्यो त? मेन चोकैमा पनि निस्क्यो त यो त।
यो हामी आएकै छैनौँ नि। यो बस पार्क, बस पार्क या खोइ के चोक के त, सिन्धुली चोक या जुनार चोक सिन्धुली।
यो के चोक हो यो? ए सिन्धुली बजार,
यता यो मैले लगेँ नि तपाईँहरूलाई।
कमलामाई नगरपालिका सिन्धुली बजार, टेम्पो पार्किङ, ए बस पार्किङ यहाँ रहेछ।
बस पार्किङ, टेम्पो पार्किङ, यताबाट
डल्ले टेम्पो पार्किङ, यी सब डल्ले टेम्पो
हेटौँडा वे।
है। बस पनि रहेछन्।
हेर्नुहोस् बाटो पहिला है, यो चाहिँ हेटौँडा वे।
ल अब यो चाहिँ हेटौँडा जाने बाटो। अब हामी हेटौँडा जाँदैछौँ।
खोला बढेर आएछ।
ऊ तल खोला बाढी आयो, बाढी त्यतिको बाढी आएपछि त रोसी खोला नजाबाट जाने कुरै बन्द गरौँ।
के भन्नुभयो?
ए हाँस बच्चाहरू खोलामा।
पानी पऱ्यो भने पनि अब सिस्नेरीको बाटो चाहिँ सुरक्षित अनि छोटो पनि अरे। डल्ले टेम्पू घुमायो फनक्कै पारेर।
टेम्पो
सिन्धुलीमा डल्ले टेम्पू धेरै रहेछ, यी यस्तो डल्ले टेम्पू।
ढाक्का टोपी नै पर्यो नि त, लाउनु पर्यो नि त ढाक्का टोपी।
ल
राई बाजे जस्तो छ ढाका टोपी
ल
राई बाजे नि।
सिन्धुली बजार हो साथीभाइ हो यो धुला बजार, सिन्धुली धुला बजार।
यो धुरा बजार, यो चाहिँ कति एक नम्बर बजार हो कि दुई नम्बर बजार हो? यहाँ यस्तो छैन।
यो बजार हो है, यो धुला बजार, धुला बजार, धुला बजार कि धुरा बजार?
धुरा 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 भन्छ।
म त धुला बजार भनेको सुने। यो धुरा बजार रहेछ, धुरा बजार सिन्धुलीको।
सिन्धुलीको धुरा।
गुरुजीले अब हेटौँडाको बाटो नाप्नु भएको छ, के गर्ने, ननापी भएन। आज नपुग्ने, बिच बाटोमै सुत्ने, हेटौँडामै सुत्ने भने पनि समस्या छैन, तर हामी पुग्नै पर्ने छ आज। हामी पुग्नुपर्छ साथीभाइ हो काठमाडौँ आज। टाउकोले टेकेर भए पनि पुग्नुपर्छ, खुट्टाले टेकेर भए पनि पुग्नुपर्छ।
काटिदिने भयो नि त्यही हेर्नुपर्छ।
तर त्यस्तो साह्रो टाउको खुट्टाले टेक्नुपर्ने अवस्था छैन। हाम्रो गुरुजी हुनुहुन्छ पुऱ्याउने हामीलाई।
त्यसले टेकेको त्यहाँ हेर्नु अगाडि बाइक सुतेर बस्यो कि क्या हो त्यो भने होइन रहेछ, मैले लड्यो हो कि भनेर त्यो अगाडि हो कि भने त्यहाँ रोकेको थिएँ।
कहाँनिर के हो त यो बाटो यस्तै हो उतासम्म?
अब खै हेरौँ, देखाउनु न।
ए बाटो यस्तो छ त, देखिरहेछ यसले, यसले देखिरहेछ,
हजुर
को हान्छ त?
मैले भन्दा पनि बढी देखिरहेछ यसले।
Disco dancer, disco dancer.
आमामा, यो यहाँको यो हल्लेको वातावरणले थाहा हुन्छ नि यो कस्तो छ भनेर। क्यामेरा हल्लिरहेछ नि त यहाँ।
हल्लियो हल्लियो हल्लियो।
आमामामा के छ त,
क्यामेरा हल्लियो कि मोबाइल हल्लियो कि के हल्लियो होला त यस्तो?
मोबाइलको क्यामेरा हल्लियो।
के हल्लियो?
अब यो यत्रो डल्ले टेम्पू आउँदा त यो हाम्रो त गइहाल्छ
क्यामेरा मात्र हल्लियो कि यो?
है। ल डल्ले टेम्पू है, बा सिन्धुलीको डल्ले टेम्पू। यो सिन्धुलीमा डल्ले टेम्पू निकै चर्चित रहेछन् यहाँ।
यहाँ पहिला बजार थियो रहेछ।
यो हाट लाग्ने ठाउँ होला,
हाट बजार लाग्छ र कहिले। ल तिन पिप्लेमा चाहिँ लाग्छ कि लाग्दैन हाट बजार?
लाग्दैन।
पाँचखालमा, तामाघाटमा
राम्रो बाटो आयो।
आयो, राम्रो बाटो आयो। ल साथी हो, नराम्रो बाटो छोडेर राम्रो बाटो आयो।
आयो आयो आयो।
र यस्तो छ। अब सिन्धुली बजार छोडेर हामी हेटौँडाको बाटो लाग्यौँ नि, कि के हो गुरुजी?
हो
अब उता माथि हामी तपाईँको गढीको बाटो जाँदाखेरि चाहिँ बेलुका अब रोसी खोलामा जान नदिने भन्ने छ।
पानी पर्ला।
गुरुजीले यस्ता टेम्पू स्याम्पूलाई त एक एकछिनमा छोडिदिनुहुन्छ उहाँले। डल्ले टेम्पूको त यो लागि त यो किङ नै हो, किङ होइन, डल्ले टेम्पूको राजा हो यो। गुरुजीको गाडी डल्ले टेम्पूको राजा। ल गुल्ली बराबर गइरहेको छ। ए होइ ए होइ। ल अब हामी हेटौँडातिर तेर्सिएका छौँ, सोझिएका छौँ। फेरि आयो त बाटो त त्यस्तै गड्याङ गुडुङ।
है
के हो
ऊ पारिबाट त राम्रो रहेछ।
अब यो डल्ले टेम्पू कुदेपछि त यो हाम्रो गाडी पनि कुद्ला होइन? डल्ले टेम्पू यसो कुदेको देखेपछि चाहिँ अलिकति उत्साह आउँछ नि त, यो गाडी पनि कुद्छ है भनेर। गड्याङ गुडुङ गर्न थाल्यो। अब आयो पिच भेट्यो। ल
पानी पर्ला र गाडाङ गुडुङ गरे हो कि?
ल पिच भेट्यो साथी हो, पिच। सिन्धुली बजार नागेर अब त कता हिँड्यो होइन हामी, हेटौँडातिर लाग्यो। अब बिच बाटोको ठाउँको नाम चाहिँ थाहा छैन मलाई, अब के के हो, के ठाउँ होला त यिनीहरू,
हजुर खै
हामीलाई पनि थाहा छैन है साथीभाइ हो। यो हेटौँडा जाने बाटो हो सिन्धुलीबाट।
अनि त हामी तपाईँहरूले हेरेर कमेन्ट गर्नु होला।
पत्ता लाउनु। फेरि आयो गड्याङ गुडुङ बाटो।
गड्याङ गड्याङ नै आउँछ जतिखेर है, गड्याङ गड्याङ।
ए ल किस्ताबन्दीमा यस्तो बाटोहरू आइरहेछ यहाँ।
पानी पनि हेरिहाल्यो।
ल
बाढी पनि आइरहेको रहेछ, गड्याङ गुडुङ बाटो नि आउँछ, यहाँ त के के आउँछ के के आउँछ भनौँ न।
बाढी पनि मजाले आएर रहेछ है, बाढी पनि आइरहेछ। ल साथीभाइ हो,
भ्लगमा नयाँ नयाँ शब्दहरू हाल्नुहोस् के,
ल सिस्टर त्यहाँ ल एकदम उदास भएर बसिया हो कि के हो,
राम्रोसँग देखाउनु पऱ्यो नि भिडियो।
के गर्ने, गइसक्यो, झलक्क देखेर गइ नै सक्यो,
3 किलोमिटर पर पुगिसकेपछि अनि तपाईँ भन्ने अनि कहाँ हुन्छ। अनि भिडियो पनि हेरौँ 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 लाग्ने बनाइदिनुहोस् क्या।
गइ नै सक्यो। ल है ल गुरुजीले अब यो भिडियोलाई हेरौँ हेरौँ बनाउँदै हुनुहुन्छ। ओहो अलिक राम्रा राम्रा घरहरू, घर पनि देखियो है, फलफुल देखिए, घर राम्रा देखिए।
कति राम्रो राम्रो फलेको कपाल है। है राम्रो राम्रो
ल जाँदै यो ठाउँहरू पनि के हो? मरिन खोला भने चाहिँ यतातिर हो।
आउँदैछ, आउँछ परे हो। मरिन खोला, मरिन मरिन
सिन्धुली मरिन खोला।
गड्याङ गुडुङ त आक्वाई हुँदो रहेछ, गड्याङ गुडुङ त है।
ओ हो हो, गड्याङ गुडुङ आयो ल,
ल
बाटो गड्याङ गुडुङ आयो। आमामामा ल, यो के कति कारणले चाहिँ यो बिचबिचमा यस्तो पिच नभएको होला?
यहाँ विवाद परेको थियो होला कि पहिला, विवाद परेको कारणले यस्तो भएको हो।
ल अब यो बाटो पिच गर्ने त विवाद गर्न नहुने है तरेका। ल ठाउँ ठाउँमा यस्तो छ साथीभाइ हो। हेटौँडा सिन्धुलीबाट हेटौँडा जाने बाटोमा,
रामनगर आएछ ल,
हेटौँडा जाने बाटो रामनगर चोक। अब यो सिन्धुली हो कि मकवानपुर होला त? यो
यो सिन्धुली नै हो नि यो त, मकवानपुर त कहाँ हो कहाँ,
सिन्धुली हो। ल सिन्धुलीमै रहेछौँ है साथी हो। मरिन खोला नपुगेसम्म त सिन्धुली खोलै होला, सिन्धुली जिल्लै होला।
मरिन कटेर नि धेरै परसम्म
ल यो कमलामाई नै जस्तो छ यो हेर्दाखेरि।
कस्तो राम्रो बिल्डिङ बनाएका छन् त्यहाँनिर चाहिँ है।
ल लौ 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 ल, आमामामामा, अब चाहिँ शीतल चिसो चिसो हुँदै आयो। अघि गर्मीले गाह्रो भएको थियो, अब चाहिँ शीतल आयो, चिसो पनि भयो। अब चाहिँ माथि कुलेखानी डाँडामा त ज्याकेटै उड्ने बेला आउँछ होला। यो तराई नै हो, किनभने यहाँ यसो हेर्दाखेरि आँपहरू फल्दाखेरि जहाँ आँप फल्छ त्यो तराई नै हो। आँप फलेछ ऊ, आँप फलेको छैन भने त्यो लेक हो। फेरि आयो गड्याङ गुडुङ।
भन्न गफ गर्न हो कि नै?
आहा,
म कालो छु हो, म कालो छु हो।
फेरि गड्याङ गुडुङ आयो साथीभाइ हो। आइए
राम्रो
झन् यस्तो बजारमा पिच हुनुपर्ने, यहाँका जनताहरूको के हो समस्या?
कुरो पनि
है।
यो के हो जनताहरू, मुआब्जा चाहियो होला जनताहरूलाई
ल त्यस्तै होला, बन्न त बन्न खोजेको जस्तो छ। आमामामा, कहाँसम्म यस्तो होला यो?
है।
ल
दाइले मन परायो, मैले मन पराएको हुन्छ के?
ल
भर्खर सुनेर भन्छ कुरा पो गरे जस्तो तपाईँ।
ब्याग। ल बाटो यस्तो आयो साथीभाइ हो। तपाईँ पहिले हिँड्नु भएको थियो यो बाटो?
छ
ल
पिच भइसक्यो होला भन्छ नि
आयो आयो आयो, पिच आयो। ल पिच आयो, ढलान। ए ल है, जङ्गल बाटो आयो अब। आयो आयो। ल त्यो हिजो त्यो अघि घर घर पारेर
पखरा रहेछ
राखेको बाटो जस्तै आयो।
यो त, लेकै रहेछ त है।
ओहो,
घर घर पार्नु पर्यो।
लु ल, के हो यस्तो?
घर घर मात्रै होइन, यहाँ त ऊ भाँसेछ, भाँसेछ नि है, यो पहिरोले भाँसे हो यो।
ओखै लु है।
पुरै डाँडो बगेको छ है।
ओहो, भागमै बाबा बरु छिटो कुदौ।
यहाँ सर्रै गयो भने त हामी पनि जान्छ है।
जान्छ नि, कुदिहालौँ।
अनि तल्लो बाटो चढाउला नि फेरि उता निकाल्नु नि,
भित्रै परियो भने त कहाँबाट चढ्नु?
कहाँ त्यस्तो हुन्छ।
टपक्क टिपेर माथि रोडमा सारौँला।
ऊ हामी चाहिँ भित्र, ऊ चाहिँ रोड चाहिँ माथि पऱ्यो भने त गइगयो नि। ल
पृथ्वीको धरातल पनि कस्तो अचम्म हो नि है।
त्यही त।
फेरि त्यहीँ हुस्सु लाग्यो है फेरि।
ल यहीँ कुहिरो लाग्यो त यहाँ त।
लेक आएको लेक।
यी अब यी
ए धुवा आगो बालेको छ, बेलुकाको भात पकाउने बेला भएको छ।
ल है साथीभाइ, अब हामी यसरी एकछिनमा डाँडा एकछिनमा गर्मी, कहाँ हो कहाँ हो हाम्रो बाटोको यात्रा यस्तै छ आज।
माथि यो के अरे सेल्फी डाँडा र यो सेल्फी डाँडाको यो बाटो हो।
अब हेटौँडा पुगेदेखि उकालोदेखि त यो ज्यामिरे भन्ने ठाउँ आयो है साथीभाइ।
त्यो बोर्ड अनुसार चाहिँ ज्यामिरे अरे। ए यस्तो छ अब त्यो धुवाँ आएको हो कि त्यो पारी कुहिरो लागेको हो कि के हो क्या हो? यसो हेर्दा त कुहिरो लागे जस्तो है, कुहिरै हो नि त्यो, हो
हजुर। पुरै हो।
कुहिरो हो, कुहिरो।
कुहिरो रहेछ नि त्यो,
तातो र
एकछिनमा पत्ता लाग्छ।
त्यो कुहिरो नै होला यो कि के हो?
कुहिरो।
उतातिर आगो बाले, ओहो हो हो ओहो हो हो आयो।
कस्तो राम्रो पानी छ।
आगो बालेर हो, पानी ठुलो अहिले परेछ नि, पानी परेछ नि त।
कुहिरो
पानी पर्यो साथी है, पानी परेछ यहाँ।
कुहिरो नै हो।
कुहिरो होइन होला,
हो।
यहाँतिर कतै आगो बाले हुनुपर्छ।
होइन होइन, आगो छैन,
कुहिरो।
कुहिरो उत्पादन भएछ नि यहाँ।
आगो बालेको छैन।
ऊ तल खोलाबाट कुहिरो आउँदैछ,
ओहो, खोला नि कस्तो राम्रो।
खोलाबाट पो आउँदो रहेछ नि कुहिरो त है।
ला
ल
के ल गर्छ मान्छेमा त सबै दिन्छ।
बाटो बाटो।
आयो,
फटा बोल्छ के भइरहेछ,
ल क्या राम्रो सिन देखियो माथि डाँडा।
ला ए भन्छ, के भन्छ यसले त।
ल
मान्छेलाई छक्क पार्छ नि यो।
अझ सुनुवारहरूले त के भन्छ, आमामामामामा आलालालाला पो भन्छ त, आलालालालाला भन्छ। अनि होइन यो सुनुवारहरूले के आलालाला आलाला भन्छ, के हो भन्छ मान्छेहरूले। आलालाला भनेको चाहिँ आफै भनेको क्या, सुनुवार भाषामा आलालाला ल ल ल भने जस्तै सुनुवार भाषामा आलालाला भन्छ केही भयो भने।
गर्छ त फेरि
ए
अचानक केही भयो भने आलालाला भन्छ, मान्छे लड्न लाग्यो भने आलालाला भन्छ, ल ल ल ल ल भन्छ भने जस्तै त्यो होइन।
राम्रो पो देख्दो रहेछ त है तल।
तपाईँको उताबाट मरिन डाइभर्सन भनेको पानी चाहिँ यहाँ यो खोल्सातिर निकाल्ने हो क्या।
यहाँबाट कस्तो राम्रो।
त्यस्तो है, बाफ्रे।
त्यस्तै लागिरहेको छ मलाई, यो खोल्सातिर निकालेर यता हालिदिने हो। मरिन डाइभर्सन भनेको नि जुन
हो हो, यो गाउँलाई हुने गरी
यो यहाँबाट बगेर गएपछि तराईका धेरै ठाउँहरूलाई
हो हो। ल यी आमामामा सखुवाको रुख
खेतको दह्रो गतिलो बनाएको छ यसले होइन।
है। यहाँनिर चाहिँ तपाईँको घर बनाएर पेट्रोल पम्प, त्यो बिजुलीको इलेक्ट्रिक चार्ज, अनि त्यसमा चाहिँ अर्को के हुन्छ, रेस्टुरेन्ट बनायो भने चल्छ। अलिक माथि माथि जस्तै त्यो कुलेखानीको डाँडा जस्तै भयो, अनि
अघि नै हावा चलेछ नि, हावा उयो भइहाल्यो है।
है चल्यो होला। अनि त्यो माथि माथि गढीतिर चाहिँ हो भने चाहिँ त्यहाँ चाहिँ रिसोर्टहरू होइन, ठुल्ठुलो गेस्ट हाउस होटलहरू जस्तो राख्यो भने त्यो पनि चल्छ होला। डाँडा डाँडामा क्या मान्छेहरूलाई यसो रिल्याक्स गर्ने, प्रोग्रामहरू गर्न मिल्ने। डल्ले टेम्पो त यहाँसम्म आइरहेछ त।
डल्ले टेम्पो त कति
जसले टेम्पो चाहिँ
जोशी लफु लफु होटल, जोशी लफु, जोशी लफु होटल।
ल अब कता हो त फेरि, तल कि माथि आयो फेरि यस्तो बाटो साथीभाइ हो।
आएछ।
आल्ला है,
यस्तो बाटोहरू चाहिँ यस्तो आइरहन्छन्।
यी आउने क्रम रहिरहन्छ, आउने जाने।
नेवारहरूले के भन्छ, हामीले चाहिँ आलालाला भन्छ, नेवारहरूले चाहिँ का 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 भन्छ।
कत्रो बाढी हेर्नु त, यो के सुनकोसी नै हालिसक्यो कि क्या हो?
बाढी आएछ है,
मरिन ड्राइभरको पानी छिरायो क्या हो?
त्यो है यो पुल
यता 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 हेर्नु, यतापट्टि यतापट्टि यहाँ मरिन डाइभर्सन यतापट्टि यहाँबाट निक्लिन्छ पानी है।
है। ल यहाँबाट मरिन डाइभर्सन त्यता है।
खोलो यहाँबाट निकाल्ने हो, ऊ यहाँबाट
ओहो, त्यहाँबाट निकालेर मिसाउने,
यहाँ उताको पानी यता निक्लिने हो।
यो खोलामा मिसाउने। ल बाढी आएछ गाडी, यता ठुलै पानी परेछ नि है।
काम हुँदैछ।
ए तल यहाँ बाढी आएछ। ल त्यस्तो छ है साथी हो। ओहो ल
यहाँ त ऊ सेफ्टी गरेर रहेछ है,
ल
हजुर
सेफ्टी रहेछ है यहाँ त।
ओहो, अब यो मरिन खोला भने यो हजुर कि के हो यो?
खोला त के हो मरिन
के खोला हो थाहा छैन साथीभाइ हो। ए हो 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 हो।
मरिन खोला, यी सिन्धुली मरिन खोला तरियो है साथीभाइ, यो मरिन खोला। ए यो कत्रो ठुलो मरिन खोला, मरिन खोलाको पुली।
अब चाहिँ अर्को के बाँकी होला
ल यी अब यसोबाट हेरौँ त मरिन खोला यी तल
के रहेछ
मरिन सिन्धुली मरिन खोलाको पुल तरियो। अब ढाडी भन्ने ठाउँ के हो यो ढाडी?
कम्पनी
ल आमामामा, ए डाइभर्सन भ्यू होटल।
तल जानु।
ल
अब यहाँबाट त अर्कै ठाउँ छुयो होला है, अर्कै ठाउँ छुयो होला यहाँबाट
हजुर हजुर,
ओ ओ ओ ओ ओ ओ ओ ओ
अर्को ठाउँ छोएको छैन,
होइन? अझै
ल यी यो यी डल्ले
यो सिन्धुली जिल्लै हो।
डाँडी रे डाँडी
डल्ले टेम्पो। ओइ ओइ भाले भाले कहाँ हो? उता र उता गर्छ त भाले त, घाँटी खुइलेको भाले रहेछ त्यो।
रोटली मासु खान्छ।
ल तपाईँको एकचोटि रङ्गशालामा तपाईँको नेवारहरूको चाहिँ नि फुटबल प्रतियोगिता भएछ। अनि सबै मान्छे चाहिँ टिकट काटेर हेर्न गए अरे। अनि दर्शकहरू सबै नेवारहरू छिरेछ, अरू मान्छे पनि छिरेछ। अनि नेवारले चाहिँ काका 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 भतिजो भतिजो गरे अरे। काका काका भने के हो? लग्यो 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 भनेको। अनि गोल हान्दाखेरि चाहिँ अलिकतिले भएन भने हो नि त। फुटबल जति त्यो खेलाडीले फुटबल खेलाउँदै लाँदै रे, अनि गोल हान्दाखेरि पोस्टबाट अलिकति माथि जाने रे। काका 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 भतिजो गर्ने रे। अनि छेत्री बाहुनले हे त यो त काका भतिजको गेम रहेछ भने निस्केर हिँड्ने भन्थ्यो अरे। होइन, त्यस्तो हो के?
काका भतिजो गेम हामी नहेर्ने होइन?
ल अब हामी कता हो हेटौँडाबाट चौराही चौराहीमा जाँदैछौँ। यो चाहिँ टुरिस्ट गाडी रहेछ, अगाडिको टुरिस्ट बोके जस्तो छ होइन। उता साउदी के अरे साउदी अरबबाट मान्छे अमेरिका घुम्न गएको थियो अरे। उता इमिग्रेसनमा तिम्रो यहाँ आउनुको उद्देश्य के हो भनेर सोधेछ। उसले चाहिँ अब टुरिस्ट म घुम्न आएको भनेछ होइन, तर उसले चाहिँ टेरोरिस्ट भनेछ अरे क्या। टुरिस्ट भन्नु उसले भनेको चाहिँ टुरिस्ट भने हो होइन, टेरोरिस्ट भनेछ उसले त्यहाँ जानेर क्या त्यो।
टेरोरिस्ट।
टेरोरिस्ट भनेपछि त अनि च्याप्प समातेर उतै फिर्ता पठाइदिएछ,
ए
थुनेर डिपोर्ट गरिदियो अरे होइन। अब साउदी अरबको मान्छेले त त्यो टुरिस्ट भन्दा पनि टेरोरिस्ट गरेर है ल समातेर पठाइदियो। त्यो भएर अब के गर्ने, बोल्ने शब्दले पनि फरक पार्छ।
लौ
फेरि आयो, ओहो के हो
के गर्नु लड्यो?
लु लड्यो।
ए
ओ
पागल मान्छे रहेछ यो प्याक आयो यार नि,
ए
धेरै ठुलै लड्यो।
नो नो नो, खानु भएको रहेछ के?
ए रक्सी खाएको रहेछ यार। आमा
यो डर आयो कि
जाँड खाएको।
अँ जाँड खाएको रहेछ,
यो के हुँदैछ?
हान्छ कि आऊ।
ए
ल
यसलाई उ गर्नु पऱ्यो, यसलाई
ल
लु
को मान्छे हो यो? ल ल ल, को मान्छे हो त?
हान्यो गाडी हान्यो त्यसले।
त्यो दाइले जान्दैन है।
त्यसलाई
ल त्यसलाई ठिक पार्नु पर्यो। बाटो रोक्यो त्यो जाँड खाने मान्छे हो कि को? च्याप्प समातेर तलतिर यसो
दुई तिनवटा गाडी नै जाम पार्यो त त्यसले त।
बाँधेर
त्यस्तो हाइवेमा त्यस्तो त गर्नु नआउने हो त्यो।
अब यहाँ गाउँको मान्छे होइन।
ल। अब त्यसले निहुँ खोज्यो भने चाहिँ अनि त्यसलाई अनि त्यहीँ हल्का कारबाही गर्नुपर्छ। अनि
ल उतै लड्यो त फेरि, त्यो दाइले हानिदियो क्या।
त्यो हान्ने भयो सायद।
त्यसो त नगर्नु पनि हो।
उनीहरू त चिन्ने होला नि त।
त्यसलाई
रक्सी खाएर बिचरा त्यो दाइले ठेलिदियो जस्तो छ है।
खै
जहाँ टन्ने खाए जस्तो छ,
घुस हानिदिए जस्तो छ,
डराइदिएपछि डढ्यो होला नि।
मातेर।
त्यहाँ घुस हानिदिए जस्तो छ कि खाचा खुचु गरिदिए जस्तो
नठेले त गाडी जाँदैछ, बन्द गरायो।
डराएपछि ढल्यो होला त।
त्यो मान्छे आर्मी जस्तो छ, आर्मीले त दिइहाल्छ नि अनि ताजन। गाडीलाई नै ब्याक गराइदियो नि।
अनि डराउँछ नि त, हानिदियो भने त अनि सिसामा कसलाई के गर्ने त?
हान्छ कि भनेर अनि
ल है साथी हो, एकजनाले बाटो छेकेर झन्डै
अचम्म।
जाँड खाएर मातेको जस्तो छ, टिल भएर। अब हामी लाग्यौँ उकालो।
लु है, रमाइलो रहेछ यो ठाउँ त।
अघि
हेर्नु तल
ल है, यो मरिन खोला भने यही हो।
हो।
मरिन खोलातिर, सिन्धुलीको मरिन खोलै खोला भएर हामी लाग्यौँ हेटौँडातिर।
अघि नै आँधीबेरी भयङ्कर चलेछ नि यहाँ, थाहा छ?
आँधी बेरी चलेछ है,
सबै पातै पात।
बाटो
रुख पनि ढल्यो होला कता कता।
ठाउँ पोखी पोखी चलेर
हेर्नु त, कति चाहिँ रोडमा हेर्नु त यहाँ
आँधी बेरी चलेछ नि।
आँधीबेरी त सानो होइन, भयङ्करै चलेछ नि।
अनि पानी पनि गदरो परेछ नि तल, हो बाढी आइरहेछ ऊ यत्रो ठुलो।
हो।
ल साथीभाइ हो, सिन्धुली मरिन खोलाबाट अब हेटौँडा बढ्दैछौँ माथि। अब सिन्धुली गढी अनि उता नेपाल थोक हुँदै जाने बाटो, रोसी खोला यस्तो बाढी आयो भने जान नदिने राति छ, त्यसले गर्दाखेरि हामी यता जाँदैछौँ।
पर।
ल है ल साथीभाइ हो, के गर्ने, यस्तै छ। यात्राको भ्लग निकै हामीले बनायौँ, धेरै यात्रा गरिरहेका छौँ। यात्रामा धेरै ठाउँ पुगेको छ, तर मेरो यो बाटो चाहिँ मेरो लागि पहिलो हो। मैले चाहिँ पहिलो यात्रा गरेँ यो। अब उताबाट अरू हेटौँडाको अन्य बाटो चाहिँ मैले थुप्रै यात्रा गरिसकेको छु होइन।
मेरो पनि मरिनसम्म त यो त्यो अब 2-3 पल्ट आएकै हो। मरिनबाट चाहिँ मेरो नि पहिलो नै हुन्छ, उता बागमती पुग्नुसम्म
है। अब त्यसो भए यो हाम्रो प्राय सबैको पहिलो यात्रा, पछाडि बस्नेहरूको चाहिँ कतिवटा थाहा छैन,
पहिलो नै हो।
हाम्रो नि पहिलो यात्रा,
यो बाटो चाहिँ पहिलो यात्रा हो हाम्रो।
सबैको पहिलो, पहिलो।
यो मरिन खोलै खोला भएर आउने यात्रा चाहिँ पहिलो यात्रा हो हाम्रो। है